जेनजी भन्छन् केपी ओली र रमेश लेखकलाई पक्राउ गर। दलहरू भन्छन् सिंहदरबार जलाउने लुसिफरहरूलाई समात। गृहमन्त्रीको चाहना ओली लेखकको हातमा हतकडी लगाइहाल्छु। प्रहरी भन्छ बालेन शाह विरुद्ध उजुरी आए के गर्ने? यी अनिश्चय र तमाम प्रश्नका बावजुद ओली र लेखक विरुद्धको किटानी जाहेरी जिल्ला प्रहरी परिसर काठमाडौँले लिएको छ। तर उनीहरू तत्काल पक्राउ भने पर्ने छैनन्, किनकि सो उजुरी प्रहरीले पनि जाँचबुझ आयोगमा पठाएको छ। लगत्तै प्रहरीले आशंका गरे जस्तो काउन्टर पनि सुरु भएको छ, किनकि जेनजी युवाहरूको जाहेरी प्रहरीले लिए लगत्तै एमालेका युवा नेताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजीका नेता सुदन गुरुङ विरुद्ध प्रहरी हत्या, आगजनी र लुटपाट आरोपमा अर्को उजुरी दिएका छन्।
चाहिँ रिटहरू दर्ता भएन भने यसको थप न्यायिक निरूपणको निम्ति स्वाभाविक रूपमा हामी अगाडि बढ्छौँ। हामी दण्डहीनतालाई टुलु टुलु हेरेर बस्दैनौँ। दलीय लोकतन्त्रमा दलका नेताले कमजोरी गरेका छन् भने उनले सजाय भोग्ने आवधिक निर्वाचन मार्फत सजाय भोग्छन्, तर कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिलापमा भनेर आरसीबी अगाडि आउँछ र हामी आउनेछौँ।
खासमा उनीहरू सबै कुनै न कुनै रूपले अनुसन्धानको दायरामा ल्याउनु पर्ने पात्रहरू हुन्, त्यसमा दुई मत छैन। भदौ 23 र 24 गतेको नागरिक हत्याबाट ओली लेखक उम्किन कदापि पाउनुहुन्न। त्यसैगरी पहिल्यैदेखि सिंहदरबार जलाउनै पर्नेछ भन्ने सन्देश दिएका बालेन देश खरानी बनाउने योजनाको जिम्मेवार रहेको भन्दै छानबिनको दायरामा ल्याउनु पर्ने आवाज उठ्न थालेको छ। तर दुवै पक्षलाई अहिलेको अहिले कारबाही चाहिँदा शान्त बन्दै गएको माहौल थप भाँडिने चिन्ता सुरक्षा निकायमा पनि बढेको छ, किनकि निर्वाचनको कार्यतालिका सार्वजनिक भइसकेको छ। भ्रष्टाचारबारे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। मंगलबार मात्र उसले शेरबहादुर देउबा परिवारसहित ओली, पुष्पकमल दाहाल र दीपक खड्काको ब्याङ्क खातादेखि जग्गाको विवरणसम्म मागेको छ। गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिले भदौ 23 र 24 गतेको आन्दोलनमा भएको बल प्रयोगबारे अनुसन्धान गरिरहेको छ। तर दलदेखि जेनजी प्रतिनिधि सबैले तत्काल एक अर्कामाथि कारबाहीको तीव्र आकांक्षा राख्दा अवस्था झन बिग्रने जोखिम बढेको छ।
एउटा विश्वासको वातावरण बनाउनलाई दुई तिनवटा चिज हुनु जरुरी थियो। 23 गतेको जुन पर्पिट्रेटरहरू छन्, पीडकहरू छन्, जो चाहिँ कमान्डमा रहेका छन्, प्रधानमन्त्रीदेखि लिएर तल प्रहरीको कमान्डमा रहेकाहरू, ती सबैलाई चाहिँ के हो भने यो आयोगको रिपोर्ट आउला भनेर पर्खेरै हुँदैन। अर्को कुरा 24 गतेको जुन यत्रो ठुलो विध्वंस भयो, यो पत्ता लगाउन धेरै गाह्रो छैन। अलमोस्ट सबै के छ भने पात्रहरू आइडेन्टिफाइड किन छन् भने ती सबैले चाहिँ सोसल मिडियामा फुटेजहरू छ, सीसीटिभी फुटेजहरू छ, भिडियोहरू त्यसको प्राप्त भएको छ र त्यसमा रहेका केही मान्छेहरूलाई मात्रै समात्ने बित्तिकै उनीहरूले बताउँछन्।
यी कदमहरू जोखिमपूर्ण किन पनि छन् भने सबै समूहका आआफ्नै स्वार्थ छन्। अहिले दल र सरकार, दल र जेनजी तथा जेनजी र सरकारबीच तीन थरी द्वन्द्व चलेका छन्। खास गरी एमाले जेनजीको प्रदर्शनलाई विद्रोह मान्न तयार छैन। उसले जेनजीहरूलाई आतंककारी र उनीहरूको बलमा बनेको सरकारलाई हाहुको सरकार भन्छ।
के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ? के छ?
अनि जेनजीहरूले पनि आफ्ना माग सम्बोधन नगर्दा उसका संरचना नै नमान्ने बताइरहेका छन्। गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन समिति बन्दा स्वागत गरेका जेनजीहरूले ओली र लेखक लगायत 5 जनाको राहदानी रोक्का गर्दा आयोगलाई मानेका थिए। तोडफोड र आगजनीमा संलग्नहरूमाथि अनुसन्धान नगर्ने गृहमन्त्रीको कदमलाई पनि स्वागत गरेका थिए। यति मात्र होइन, पक्राउ परेका जेनजी छुटाउन समेत जेनजी नै पुगेका थिए।
दाइको कारणले गर्दा चाहिँ हामी आज सबैजना निक्लिन पाएका छौँ। त्यसपछि सुदन दादाको फोर्स लगायत हामी सम्पूर्ण हामीहरूको फोर्सले सुदन दादाले गरेको कर्मलाई हामी सल्युट गर्न चाहन्छौँ।
तर कार्कीले आयोगलाई देखाएर फौजदारी अनुसन्धान नरोक्न गृहलाई भनेपछि जेनजीहरू समेत पक्राउ पर्न सक्ने र अनुसन्धान गर्ने बाटो खुल्यो। त्यसपछि भने उनीहरूले आयोग नै मान्य नभएको अभिव्यक्ति दिइरहेका छन्, जसले जेनजी र सरकार विरुद्धको द्वन्द्व थप स्पष्ट पारेको छ। यही बेला आयोगले पनि आफ्नो स्ट्यान्ड फेरेर कसैमाथि पनि अनुसन्धान गर्न आयोगको निर्देशन कुर्न नपर्ने स्पष्ट पारेको छ। यसै बेला सिंहदरबारमा आगो दन्किरहेका बेला सुधन गुरुङ त्यहीँ रहेको र आगो लगाएर आएको हुलसँगै आएको फुटेज सार्वजनिक भएको छ। अर्कोतर्फ ओलीलाई तत्काल पक्राउ गर्नुपर्ने बाध्यता पनि बालेनको दबावपछि आएको हो। फलस्वरूप यसलाई सुरुदेखि नै प्रतिशोध भनिरहेका एमाले नेताहरू बालेन विरुद्ध समेत जाहेरी लिएर प्रहरी कहाँ पुग्नुपर्ने अवस्था आएको छ। विधिभन्दा पनि त्यसभन्दा बाहिर गएर भइरहेका यस्ता गतिविधिले देश झनै सङ्कटतर्फ धकेलिने चिन्ता विश्लेषकहरू गर्छन्।
मुठभेड अराजकताको अध्यायमा प्रवेश गर्न सक्छौँ। हेर्नुहोस्, त्यसकारण हामी ठ्याक्कै त्रिबाटोमा छौँ अहिले। त्यो त्रिबाटोबाट कता जाने हो? संवैधानिक रिक्ततामा गएर एउटा अर्को संवैधानिक अराजकता र राजनीतिक अराजकताको अध्यायमा प्रवेश गर्ने है, निर्वाचन भएर फेरि यही संविधान अन्तर्गत अहिलेका मुद्दाहरूलाई पनि एड्रेस गरेर अगाडि बढ्ने, अथवा संसद पुनर्स्थापना गरेर पुनर्स्थापित संसदले अहिलेका मुद्दाहरूलाई एड्रेस गरेर अगाडि बढ्ने, यो तिनटा बाटोमा छ। अब हेरौँ कता जान्छ।
स्रोतका अनुसार ओली–लेखक विरुद्ध मृतक परिवारका तर्फबाट 4 जनाले मानवता विरुद्धको कसुर र राज्य विरुद्धको कसुरमा जाहेरी दिएका छन्। यदि यसबारे अनुसन्धान भए प्रहरी प्रमुख यसमा पर्छन् कि पर्दैनन् भन्ने प्रश्न पनि छ, किनकि प्रहरीको आन्तरिक प्रतिवेदनले नै आन्दोलनमा अत्यधिक बल प्रयोग भएको देखाएको छ। के अत्यधिक बल प्रयोग हुँदा समेत हट नत्याग्ने ओली र सिंहदरबार जलाउन उक्साउन बालेनदेखि जलाउने जो कोहीमाथि समेत कानुन सम्मत र निष्पक्ष कारबाही गर्ने हिम्मत अहिलेको सरकारले देखाउला? यही अग्नि परीक्षामा अब सरकार उभिएको छ। नत्र के हुन्छ भन्ने प्रश्नका लागि फ्रान्सलाई मात्र हेरे पुग्छ। एक वर्षमा 4 प्रधानमन्त्री बनिसके, तर जसले प्रधानमन्त्री बनाए उही समूहले सहयोग नगर्दा देश अस्थिरतामा धकेलिएको छ। यसबाट नेपालको अन्तरिम सरकारले समेत पाठ सिक्नुपर्ने हुन्छ। यदि अन्तरिम सरकार नै असफल हुने अवस्था आयो भने देश थप भड्खालोमा जाने जोखिम पनि उत्तिकै छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।